के तपाईको तौल थोरै खाँदा पनि बढ्छ र साथीभाइहरू जति खाए पनि दुब्लै नै रहन्छन्? यसको कारण हो मेटाबोलिज्म। मेटाबोलिज्म भनेको शरीरले खानालाई इनर्जीमा बदल्ने रफ्तार हो। यसलाई बिना कुनै कडा डाइटिङ बढाउन सकिन्छ। त्यसको लागि सबैभन्दा पहिलो तरिका हो खानामा प्रोटिन बढाउने। प्रोटिन पचाउन शरीरलाई धेरै इनर्जी चाहिन्छ, जसले गर्दा स्वतः क्यालोरी बढी बर्न हुन्छ। दोस्रो तरिका मसल्स बढाउनुहोस्। जिम गएर वा घरमै रेजिस्टेन्स ट्रेनिङ गर्दा शरीरमा मांसपेशी बलियो हुन्छ। मांसपेशीले तपाईँ आराम गर्दा पनि क्यालोरी बर्न गरिरहन्छ। र तेस्रो तरिका हो राति चाँडै सुत्ने बानी गर्नुहोस्। आजैबाट यी तीन कुरा सुरु गर्नुहोस् र परिवर्तन आफै महसुस गर्नुहोस्। तपाईको मेटाबोलिज्म स्लो वा फास्ट कस्तो छ जस्तो लाग्छ कमेन्टमा मेन्सन गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियोको लागि मलाई फलो गर्नुहोस्।